राप्रपा नेपालका केन्द्रीय सदस्य गणेश बज्राचार्यजी हुनुहुन्छ संवादको लागि। नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद, नमस्कार।
गणेशजी, अब राप्रपा नेपालले राज संस्था र हिन्दू राज्यको विषयमा अब आवाज उठाउन छोडिदिए भयो नि त?
अहिलेको अवस्थामा चाहिँ राजाले र राप्रपा पार्टीले चाहेर पनि हुँदैन क्या। जनताले नागरिकले जबसम्म चाहँदैन, राजा आऊ भन्दैन, तबसम्म अब हामी राष्ट्रवादी पार्टी राप्रपा पार्टीले चाहिँ अब सडकमा चाहिँ राजाको मुद्दा लिएर हिँड्नुभन्दा पनि एउटा जनता र देश र राष्ट्रको मुद्दा लिएर अगाडि बढ्दा चाहिँ अलिकति उचित हुन्छ, राम्रो हुन्छ।
हो, परिवर्तनको मुद्दा, देशको समसामयिक विषयको मुद्दा, रोजगारीको मुद्दा होइन, पक्कै पनि तपाईँले भने होइन।
हजुर हजुर, एकदम एकदम सही कुरा हो, त्यही हो।
एक हिसाबले नि गणेशजी, अब यो चुनावभन्दा अगाडि राजाले आफ्नो खुट्टा उचालिसकेको अवस्था, एक हिसाबले चलायमान भएको अवस्था देखिन्थ्यो। यतिखेर निष्क्रिय भएर बस्नुभएको छ, साइलेन्टली बस्नुभएको छ। यो यति बेला कसरी बुझ्ने? अब यो राज संस्था आफैमा तयार छैन कि भन्ने बुझ्ने हो कि कसरी बुझ्दा हुन्छ यसलाई?
यस्तो भयो, राजाले चाहिँ जनता र राष्ट्रिय देशको लागि चाहिँ एउटा चाहिँ चिन्तन गरेर चाहिँ उहाँले चाहिँ सबैको भलो होस्, यो नेपाल देशमा चाहिँ सबै नागरिकले चाहिँ समान तरिकाले चाहिँ अधिकार प्राप्त होस्, सुशासनको व्यवस्था कायम होस् भनेर चाहिँ जनतालाई चाहिँ आग्रह गर्नुभएको पटक पटक हामीले चाहिँ उहाँको चाहिँ भाषणहरू हामीले सुन्दै आएका थियौँ। तर यहाँ के भयो भन्दा राजाको जुन पनि एउटा अभिव्यक्ति भाषणमा चाहिँ राप्रपा पार्टीका राजावादीका पार्टीले नि त्यसको उल्लङ्घन गर्दै अगाडि बढ्यो क्या। राजाले भन्नुभएको देश र राष्ट्रिय जनताका लागि सबै मिलेर एक ठाउँमा आउन त, यसको समस्याको समाधान गर्दै समस्याको हल गर्दै अगाडि बढौँ, सबैको भलो होस् भनेर चाहिँ राजाले चाहिँ आफ्नो होइन अभिव्यक्तिमा भाषणमा चाहिँ सम्बोधनमा पनि उहाँले यसरी सबैले आग्रह गर्नुभएको थियो। तर यहाँ के देखियो भने राजाले सम्बोधन गर्ने क्रममा चाहिँ यी लोकतन्त्र गणतन्त्रका नेता दल पार्टीले चाहिँ राजाको खेदो गर्यो। अब फेरि यिनीहरू राजावादीहरू, यिनीहरू रैतीहरू होइन, यिनीहरू फेरि टाउको उठाउने कोसिस गर्यो भनेर चाहिँ सबै आरोप दोष चाहिँ राजावादीलाई र राप्रपा पार्टीलाईमा चाहिँ थुपार्यो। आखिर यसको परिणाम के आयो भन्दाखेरि जो लोकतन्त्र गणतन्त्र ल्याउने र मै हुँ राजा, मै हुँ सबै चिज भनेर चाहिँ फुर्ती फार्ती गर्ने काङ्ग्रेस एमाले माओवादीको आज हालत हेर्नुहोस् त। आखिरमा एउटा राजालाई फ्याँकेर आज यिनीहरू दल पार्टीहरू 50 वर्षदेखि लिएर देशमा चाहिँ एउटा राज गरिरहेको दल पार्टीहरू हुन् त। आज 50 वर्षदेखि राज गरेका यी दल पार्टीहरू नेताहरू आज कुन अवस्थामा छ हेर्नुहोस् त। राजालाई पाखा लगाउँदाखेरि यिनीहरू दलहरू सबै आखिरमा पाखा भयो नि त। राजाले त सबै पुराना नयाँ दल पार्टीलाई चाहिँ राष्ट्रवादीलाई चाहिँ एक ठाउँमा उभिएर चाहिँ देशको निर्माण कार्यमा चाहिँ अगाडि बढौँ भनेर त पटक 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 आह्वान गर्नुभएको थियो। त्यो आह्वानको चाहिँ होइन जनताले र पार्टी दल नेताले चाहिँ होइन विद्रोह गरेर त्यसको चाहिँ पालना नगरेको कारणले गर्दाखेरि आज दल पार्टी नेताले मात्रै घाटा बेहोर्नु परेको छैन, आज सिङ्गो देशले घाटा बेहोर्नु पर्ने अवस्था आएको छ।
होइन, यति बेला तपाईँ जसो रासोपाका तपाईँको चाहिँ उपसभापति जुन चाहिँ अब हुनुहुन्छ होइन, उहाँले पटक पटक तपाईँको चाहिँ अब राजवादी राजा संस्था भएको मान्छेहरू हाम्रो चाहिँ पार्टीमा त्यति आबद्ध हुँदैन भनेर स्वर्णिम वाग्लेले भन्दै गर्दाखेरि यतिखेर राजाको मागहरूलाई जुन हिसाबले चाहिँ अब केही नागरिकहरू अथवा धेरै जस्तो नागरिकहरू यतिखेर राजाप्रतिको एउटा चाहिँ जुन हिसाबले सम्मान होइन अथवा चाहिँ आवश्यकता महसुस गर्दाखेरि यो नयाँ बन्दै गरेको सरकारले राजालाई कुनै स्पेस दिन्छ, कुनै ठाउँ दिन्छ भन्ने तपाईँलाई के आशा छ त्यस्तो?
हजुर हजुर, अहिलेको जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाईको सरकारको चाहिँ मत ल्याएको छ, सरकार त बनेको छैन, अब कहिले बन्ने हो त्यसको ठेकान छैन। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर स्वर्णिम वाग्ले चाहिँ राजावादी व्यक्तिहरू चाहिँ यो हलमा छ भने प्लिज कृपया तपाईँहरू बाहिर गइदिनुहोस् भनेर चाहिँ चुनाव हुनु अगाडि नै उहाँले चाहिँ यसरी आफ्नो भाषणमा चाहिँ बोल्नुभएको भिडियोहरू हामीले हेरेँ।
एकदम हो, तपाईँले सुन्नुभयो हो। हो।
त्यसपछि चुनाव सकिसकेपछि परिणाम चाहिँ दुई तिहाईको सरकारको नतिजा आइसकेपछि अहिले डिबी अर्यालले चाहिँ राजा बारेमा पनि केही अलिकति चाहिँ एउटा सानो भुइँती चाहिँ देखाउनु भएको छ भने यतातिर यता हर्क साम्पाङले पनि राजा एकजनालाई ल्याउँदा पनि खासै त्यति हानि नोक्सानी नपर्ला कि भनेर अहिले हर्क साम्पाङज्यू चाहिँ श्रम संस्कृति पार्टीको सभापतिले पनि यो राजाको विषयमा चाहिँ आज भोलि चाहिँ कुरा उठाउनु भएको छ। किनभने अब देशको लागि त राजा चाहिँ एउटा चाहिँ अनिवार्य आवश्यकता छ। किनभने एउटा घर परिवारमा चलाउनुको लागि एउटा गार्जेनको हैन एउटा आवश्यकता छ भने यो देश हाँक्नुमा पनि गार्जेनको अभिभावकको आवश्यकता छ भन्ने चाहिँ अब दल पार्टीले पनि महसुस गरेको छ। तर यसलाई कार्यान्वयन नहुनुको दिनको लागि चाहिँ अझै त्यस्ता भनौँ नेताहरू दलहरू पार्टीमा छन्, दुई जिब्रे गर्नेहरू छन् हैन। दुई जिब्रे किन भन्दैछु भने आज नेताले बोलेका हैन, चुनाव अगाडि बोलेका, चुनाव पछि जितेर गइसकेपछि बोल्ने शब्दहरू धेरै फरक भएका छन्।
एकदम।
त्यसकारण अर्कै आउँछ हैन।
अझ सरकारमा गइसकेपछि कुरो अर्कै आउँछ फेरि।
त्यसपछि म के भन्न चाहन्छु भने नेता जस्ता व्यक्तिहरूले चाहिँ आफूले बोलेको, जनतालाई सम्बोधन गरेको, बाचा वचन दिएको त्यो कुरालाई चाहिँ सधैँभरि हैन एउटा भनौँ न लकिर जस्तै हुनु पर्यो क्या, रेखाको जस्तै लकिर खिचेको जस्तै हुनु पर्यो कि त्यो एकचोटि बोल्यो बोल्यो बोल्यो, बन्दुकको गोली एकचोटि बन्दुकबाट निस्केपछि त्यो फर्केर आउँदैन। त्यस्तो बोली चाहिँ नेताहरूमा हुनु पर्थ्यो। आजको दिनसम्म पनि त्यस्तो बोली चाहिँ नेताहरूमा देखिएन।
कहाँ छ नेतामा तपाईँको? हिजोको दिनमा बसै सर्छु, यहीँ बस्छु, यहीँ खान्छु, यहीँ घरजम गर्छु भन्ने मान्छेहरू आज म पार्टी चिन्दिनँ, यो पार्टीसँग मेरो सम्बन्ध छैन भन्ने हिसाबको अभिव्यक्ति दिएर चाहिँ पार्टी छोडेर हिँडिराख्नु भएको छ।
यो सबै भनेको चाहिँ अवसरवादीहरू हुन्। यिनीहरू जति पनि पार्टी छोडेर हिँड्ने, पार्टीको लागि चाहिँ पहिला चुनाव अगाडि चाहिँ ठुल्ठुला कुरा गर्ने, जब हार भइसकेपछि चाहिँ पार्टी चिनिन, पार्टी परित्याग गर्ने, यस्ता अवसर
ए नेपाली जनताले जसलाई हराए ठिकै गरे हुन् भन्ने तपाईँको आशय आयो।
एकदम राम्रो। किनभने हराएको पनि एउटा चाहिँ के भने यस्तो अवसरवादीलाई चाहिँ एउटा चाहिँ उसको भित्री हैन, भित्री चाहिँ पाप हैन, भित्री कर्तुसहरू चाहिँ बाहिर निस्क्यो नि त। उसको मनमा चाहिँ मुखमा चाहिँ राम राम, बगलीमा छुरा भोक्ने चाहिँ यो नेताहरू रहेछ नि त। हारेपछि त उसले चाहिँ देखाइदियो नि त आफ्नो असली रूप।
हो,
किनभने चुनाव जित्ने अवस्थामा चाहिँ ऊ चाहिँ ठुल्ठुलो कुरा गर्ने हैन, राम्रो राम्रो कुरा गर्ने हैन, तर चुनाव हारिसकेपछि चाहिँ पार्टी परित्याग गर्ने, म पार्टी नै नचिन्ने भन्ने त्यस्तो अभिव्यक्ति दिने, मिडियाबाजी गर्ने व्यक्तिप्रति चाहिँ हामीले चाहिँ आशा राख्नु पनि ठिक छैन, बेकार छ।
एकदम हो, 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 बेकार छ। हो, हो,
त्यस कारणले समयमा हैन आँखा त खोल्दैन नेपाली जनताको, को को पात्र, को को व्यक्ति, को को नेता, को को उम्मेदवार चाहिँ सही मान्यमा चाहिँ नेता बन्ने लायकको छ भन्ने त अहिलेको अवस्थामा चाहिँ देखा पर्यो नि त।
हो, हो। होइन गणेशजी, तपाईँको यतिखेर तपाईँले संवाद गर्दै गर्दाखेरि हिजोदेखि तपाईँहरूले चाहिँ अब यो विदेशीको डिजाइन हो भन्दै गर्दाखेरि जब यो आम चुनाव सम्पन्न भयो नि, आम चुनाव सम्पन्न भइसकेपछि तपाईँको चाहिँ अब अमेरिका लगायतले तपाईँको अब सहकार्य गर्न हामी तयारी छौँ भन्दै गर्दाखेरि सुरक्षाको हिसाबले पनि कुराकानी आएको छ।
हजुर
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि तपाईँको यतिखेर बधाई दिइरहेको छ अलग अलग फोन गरेर रवि लामिछाने र बालेन शाहलाई। त्यसै गरी तपाईँको भुटानको राजाले पनि तपाईँको चाहिँ अब बधाई दिएको अवस्था छ यतिखेर, होइन?
हजुर,
भनेपछि तपाईँहरूले भने जस्तो यहाँ सिक्किमीकरण हुने, भुटानीकरण हुने भन्ने कुरा आवाज उठाउँदै गर्दाखेरि त्यही ठाउँबाट तपाईँको चाहिँ बधाई शुभकामना आइरहेको छ। यो भनाइलाई कसरी लिनुभएको छ तपाईँले?
वास्तवमा अहिले अमेरिकाले पनि बधाई दिइरहेको छ र भारत छिमेकी देशले पनि प्रधानमन्त्री हुनु अगाडि नै उहाँले चाहिँ एउटा बधाई दिनुभएको छ बालेन शाह र रवि लामिछानेलाई।
हो, हो, दिइसक्नु भएको छ। हो, हो।
यसमा चाहिँ अलिकति दाल में कुछ काला है, किनभने अब देश चाहिँ युक्रेन र इरान हुने अवस्थाको वातावरण तयार हुँदैछ।
कसरी कालो हुन्छ?
अब यसबाट चाहिँ नेपाली जनता सचेत हुनुपर्नेछ, किनभने हाम्रो देशमा एमसिसी पास भइसकेको छ, एमसिसी पास भएको वर्षो दिन भइसकेको छ हैन, तर अब एसपिपी पास गर्नु मात्रै बाँकी छ।
कसरी सचेत हुने? भोट दिइसक्यो अब। हो,
अब यो एसपिपी पास गर्नु अगाडि नै अमेरिकाको सेनाहरू चाहिँ के अरे सैनिक दिवसको अवसर पारेर चाहिँ टुडी खेलमा चाहिँ परेड खेलेको पनि हामीले भिडियो हेऱ्यौँ। भनेपछि कति दिनदेखि लिएर चाहिँ आर्मी अमेरिकाको सेनाहरू चाहिँ नेपालमा चाहिँ गोप्य रूपले चाहिँ हैन नेपालमा चाहिँ ल्यान्ड गरेर चाहिँ अब विभिन्न नेपालको कुना काप्चामा चाहिँ त्यस्तो महत्त्वपूर्ण भूभागमा चाहिँ निरीक्षण गर्दै अगाडि बढेको हामीले चाहिँ समाचार सुनिरहेको छु।
हो, हो,
भनेपछि पटक पटक अमेरिकाको सेनाहरू चाहिँ नेपालमा किन प्रवेश गरिरहेछ कसैलाई जानकारी हुँदैन। जब फर्किने बेलामा चाहिँ मात्रै नेपाली जनतालाई, नेपाल सरकारलाई जानकारी हुन्छ कि ए हो अमेरिकाको सेनाहरू, अमेरिकाको जहाजहरू, प्लेनहरू आएको छ भनेर जाने बेलामा मात्रै यो सरकारलाई चाहिँ थाहा हुन्छ।
हो,
भनेपछि यो पटक पटक बारम्बार अमेरिका सेना चाहिँ नेपालमा आउनुको कारण के हो, रहस्य के हो? यो आजको दिनसम्म पनि नेपाल सरकारले चाहिँ जनतालाई चाहिँ सार्वजनिक किन गरेन?
हो,
यसको मेन एजेन्डा के हो त? नेपालको लागि विकासको लागि आएको हो कि हैन?
होइन, एमसिसी पास गर्ने भनेको त नेपालको योजना आइसक्यो हो।
नेपालमा के योजना ल्याउनुको लागि आएको हो कि हैन? यहाँ सुन्नु न, अमेरिका पटक पटक नेपालमा आउनुको कारण त रसियाहरू त नेपाली जनताले पनि बुझ्नु पर्थ्यो नि त। यो दायित्व त नेपाल सरकारको हो नि त। नेपालको सरकारलाई थाहा हुँदैन कि अमेरिका सेना किन नेपालमा आयो त, किन गयो, आउने जाने किन कार्यक्रम गरिरहेछ
पहिलादेखि नै सरकारले बोलाउँछन्, निमन्त्रणा दिन्छ, बोलाउँछ, यहाँनिर आउन पाइएन, निमन्त्रणा दिएपछि स्वीकार गरेर आउन पाइयो नि त गणेशजी। एमसिसी पास गरेको छ भनेपछि यहाँ तपाईँको चाहिँ अब काम गर्नको लागि, विद्युत प्रशासनको काम गर्नको लागि, सडक विस्तारको लागि तपाईँको निरीक्षण गर्न आउनु परेन?
हो, त्यसको चाहिँ सार्वजनिक हुनु पर्यो नि त। अमेरिका नेपाल आउँदाखेरि कुन कुन नियतले आएको छ, के के कारणले आएको हो, त्यो त नेपाल सरकारमा चाहिँ जानकारी हुनु पर्यो नि त। जानकारी हुनुपर्छ कि पर्दैन?
जानकारी भएर नै आएको हुन्छ।
यहाँ सुन्नुहोस्, अमेरिकाको राजदूतावास, भारतका राजदूतावासहरू आउँदा पनि नेपाल सरकारलाई जानकारी छैन। कहिले राति आउँछ, कहिले दिउँसो आउँछ, कुन बेला आउँछ, कतिखेर जान्छ भने नेपाल सरकारलाई थाहा छैन भने अब नेपाल देश खतरामा गएको अवस्था नेपाली जनताले बुझ्नुपर्ने आवश्यकता भयो कि भएन? आज हेर्नुहोस्, इरानमा कसरी हमला गरिदियो, कसलाई थाहा थियो?
हो,
त्यत्रो इजरायल र इरानको युद्धमा उभिरहेको थियो नि त, त्यत्रो वर्ष
होइन, अब त तपाईँको छिट्टै नै अब चाहिँ अब युद्ध विराम हुँदैछ, ट्रम्पले घोषणा गरिसक्यो, पुटिनसँग वार्ता बसिसक्यो, अब छिट्टै नै अब चाहिँ अब युद्ध समाप्त हुँदैछ भन्ने कुरा आइसकेको छ। तपाईँले न्युज हेरिराख्नु भएको छ कि छैन फेरि?
युद्ध विराम कुनै हालतमा पनि हुन सक्दैन, किनभने त्यहाँ इरानको चाहिँ एउटा चाहिँ उच्च नेतालाई चाहिँ जस्तै के भन्छ त्यो मन्त्रीको नाम के हो त्यसको,
खामेनी, आयतुल्ला खामेनी।
खामेनीलाई चाहिँ हेर्नुहोस्, खामेनीलाई मात्रै त्यहाँनिर चाहिँ बमले चाहिँ होइन उहाँको चाहिँ मृत्यु भएन, किनभने खामेनीको परिवारसहित त्यहाँ चाहिँ मृत्यु भएका छन्। ठुल्ठुला सैनिकहरू, त्यहाँका आर्मीहरू पनि मृत्यु भएका छन् र संसदहरू नेताहरू पनि मृत्यु भएका छन्। त्यहाँको जनताले चाहिँ खामेनीको चाहिँ आफ्नो माइलो छोरालाई चाहिँ त्यहाँनिर त्यो ठाउँमा चाहिँ स्थापना गरिसक्यो। अब उनले के भनेछ भने मेरो बुवाको चाहिँ बदला चाहिँ हामी मात्रै होइन कि त्यहाँको इरानको जनताले पनि अब चाहिँ अमेरिकासँग चाहिँ हामी बदला लिएरै छोड्छु भनेर चाहिँ उहाँले कसमै खानुभएको छ। र त्यस कारणले चाहिँ दुवैमा चाहिँ हेर्नुहोस्, अमेरिकाको त्यहाँनिर चाहिँ सैनिक शासन थियो, अमेरिकाको लगानी थियो, जहाँ जहाँ अमेरिकाको लगानी र सैनिक र अड्डा र अनि तपाईँको यो राजदूतावास छ, त्यो त्यो ठाउँमा चाहिँ इरानले चाहिँ रकेट हानेको छ, बम हानेको छ, मिसाइल छोडेको छ। भनेपछि आज देशै तरासको वातावरण छ। अब विश्वयुद्ध सुरु हुने हो कि भन्ने पनि अब देशभरि नै यस्तो माहौल भएको छ।
होइन, युद्ध विरामतिर जाँदैछ, तपाईँ विश्वयुद्ध भनेर नउचाल्नुहोस् न, तपाईँले भनेर हुने हो।
यो तपाईँ हामीले भनेर हुनेवाला होइन।
हो,
यो अहिले इरान र इजरायल र अमेरिका र रुस र युक्रेनको लडाइँले पनि होइन यो विश्व युद्ध सुरु हुन्छ भन्ने चाहिँ अहिले चाहिँ विज्ञहरूले पनि अनुमान गरिसकेको छ।
अनि एक थरी विज्ञले के भनेको छ भन्दाखेरि यो अमेरिकामा चाहिँ अब ट्रम्पले यो गर्न खोजेको कुरा नयाँ फन्ड बनाउन खोजेको हो, एपस्टिन फाइलमा जोडेको ट्रम्प पनि त्यहाँनिर कारवाही हुन सक्ने भएको कारणले गर्दा यो आम विश्वलाई चाहिँ तपाईँको घटना ध्यान अन्त मडाउनको लागि चाहिँ यो किसिमको युद्धहरू छेडेको हो भन्ने कुराहरू आइरहेछ नि त। कसरी बुझ्नु भएको छ यो भनाइले तपाईँले?
वास्तवमा ट्रम्पले जुन अहिले चाहिँ तपाईँले भनेको अनुसारले चाहिँ वास्तवमा चाहिँ यो सही होइन।
हो,
किन ट्रम्पको नीति के छ भने, उसको ट्रम्पको के छ भने ऊ चाहिँ होइन जस्तै जस्तै रुस पनि शक्तिशाली देशमा चाहिँ उदयमान भइरहेछ भने यता चीन पनि शक्तिशाली देश हुनुमा चाहिँ अगाडि बढिरहेछ भने यता भारत, किनभने अमेरिका चाहिँ कुनै पनि देशसँग चाहिँ तल झुक्नु चाहँदैन।
कसरी होइन? हो,
अमेरिका चाहिँ सधैँभरिको लागि चाहिँ शक्तिमान देश, पावरफुल देश बन्न चाहिँ चाहेको छ। त्यस कारणले जस्तै अहिले जस्तै रुसलाई चाहिँ होइन टुक्राउनुको लागि चाहिँ युक्रेनसँग लडायो, इरानलाई पनि टुक्राउनुको लागि चाहिँ इजरायलसँग लडायो, जस्तै चिनलाई पनि टुक्राउनुको लागि चाहिँ नेपालमा चाहिँ अब एसपिपी एमसिसी पास गरेर चाहिँ यहाँ चाहिँ सैनिक अड्डा खडा गरेर चाहिँ अमेरिकाको चाहिँ चाइना चाहिँ वार गर्नुको लागि चाहिँ त्यो चाहिँ षड्यन्त्र गरिरहेको छ नि त। नभए त तपाईँले एउटा कुरा यहाँ सुन, अमेरिकालाई एसएसपी पास गर्नुको लागि नेपालमा किन आवश्यकता पर्यो?
कहाँ षड्यन्त्र गरेको छ? त्यो षड्यन्त्र गरेको छ भने अहिले नै मान्छे खोजेर कारवाही गरौँ न। ल तपाईँले भनिदिनुहोस्, कसले गर्दैछ यहाँनिर, कसले षड्यन्त्र गर्दैछ?
सबै यो अमेरिकाले गर्दैछ, अमेरिकाले गर्दैछ। किन चाइनालाई चाहिँ टुक्रा गर्नुको लागि चाहिँ नेपाल देशको भूभाग चाहिँ युज गरिरहेछ, यसरी बुझ्नुहोस्। त्यस कारणले आज नेपाल देश खतरामा छ है, नेपाल देश खतरामा छ, आरोप होइन।
ए, तपाईँले आरोप लगाइदियो भइ पुग्यो होइन त? तपाईँलाई आरोप लाग्यो पुग्यो होइन त?
नै त अमेरिकाको सात समुद्र देश पारीको देशलाई यो नेपालमा चाहिँ यो भूभागहरू चाहिँ पटक पटक चाहिँ यो चोरको जस्तै अमेरिका सैनिकहरू किन नेपालमा चाहिँ अवतरण भइरहेछ, के कारण छ? आजसम्म पनि अमेरिकाले नेपालमा के लगानी गर्दैछ, के विकास गर्दैछ, मलाई एउटा बनाइदिनुहोस्।
एमसिसी पास गरिदिएको छ त, एमसिसीले त 56 अरबको चाहिँ बजेट लगानी भएको छ, काम भइरहेछ
हो, त्यो एमसिसी पास गर्नु भनेकै नेपाल चाहिँ एकदम खतराको अवस्थामा चाहिँ गइरहेको छ क्या, दुर्घटना हुँदैछ।
होइन? अब नयाँ बन्ने सरकारले, यहाँ सुन्नुहोस्, नयाँ बन्ने सरकारले खाडीबाट सबै मान्छेहरूलाई यहाँ रोजगारी दिएर नेपाल ल्याउँदैछ।
हेर्नुहोस्,
अब भनेपछि तपाईँको खाडीबाट खतरा त अब कम हुँदै जाने भयो नि त। त्यो सम्भावना छ।
तपाईँले जुन
100 दिन हेर्दै जानुहोस् गणेशजी, तपाईँ 100 दिन हेर्दै जानुहोस्।
ल्याउने कसले खाडीबाट नेपालमा चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमा ल्याएर चाहिँ रोजगार दिँदैछ भने को हो?
रवि बालेन सरकारले नयाँ आपकी बार बालेन सरकार आइसकेको छ तपाईँको।
त्यही अमेरिकाले नै आशीर्वाद दिएर चाहिँ रवि र बालेनको सरकार बन्नु पुग्यो नि त।
ए अमेरिकाले आशीर्वाद दियो भने गगनजी पनि त हुनुपर्ने हो नि त, किन भएन?
किनभने एमसिसी पास गर्ने त गगन मात्रै होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त हो नि त। अहिले एसपिजी पास गर्नुको लागि पनि अहिले बालेन अहिले यहाँ सुन्नुहोस्, तपाईँले के सोध्नु भएको?
अनि गगनजी किन जित्नु भएन? गगनजी किन जित्नु भएन? ए अर्काले आशीर्वाद दिँदैमा जित्छ? यो कयकल्पित कुरा नगर्नु, तपाईँ भ्रम सर्दै हुनुहुन्छ यतिखेर।
अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकैमै 100 दिनमा चाहिँ विदेशमा फँसेका नेपालीहरू, रोजगारका लागि गएका नेपाली युवाहरूलाई चाहिँ स्वदेशमा ल्याएर रोजगार दिन्छ भनेर तपाईँलाई विश्वास छ?
हो, अब 100 दिन कुर्नुहोस् न तपाईँ, अब सरकार बन्न दिनुहोस्।
कुन आधारले भन्नुहुन्छ? कुन आधारले भन्नुहुन्छ? तपाईँ मिडिया
उहाँहरूको घोषणा पत्र छ, उहाँहरूको बाचापत्र पढ्नु भएको छैन तपाईँले?
79 सालको घोषणापत्र वाचापत्र पुरा गरेको छ?
छोडिदिनुहोस् न 79 सालको, अब 82 साल आइसकेको छ।
कुन एउटा बुँदा कुन बुँदा लागू गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा घोषणापत्र जारी गरेकोमा कुन बुँदा लागू गरेको छ मलाई बताइदिनुहोस्।
कुन चाहिँ छैन ल तपाईँ भन्नुहोस् ल, कुन छैन भन्नुहोस् ल तपाईँ।
1 2 3 4 5 भनिदिनुहोस् कुन। ल एक बुँदाको भन्नुहोस् ल, के थियो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा?
त्यही त, कुन चाहिँ छैन भन्नुहोस् न तपाईँ आफै।
के थियो भन्नु सक्नुहुन्छ?
होइन, तपाईँको त्यो दुई तिहाईको बहुमत थिएन नि त, अब यतिखेर सारा बहुमत आइसकेको छ, उहाँहरूको पक्षमा गइसकेको छ यतिखेर।
पहिला यो जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा आफूले उल्लेख गरेको छ नि, भाषणबाजी गरेको छ नि, यो पुरा गर्नुको लागि पहिला रवि लामिछाने निर्दोष हुनु पर्यो, बालेन शाह निर्दोष हुनु पर्यो। यिनीहरू आफै अपराध र भ्रष्टाचारमा मुछिएका छन्।
निर्दोषै त छ नि, कहाँ कहाँ दोषी भएको छ त?
अब विदेशी दल पार्टी हो भनेर ट्याग लागिरहेछ, लुसिफर भनेर ट्याग लागिरहेछ, सरकारी ठगेका आरोप लागिरहेछ भने आफ्नो गल्ती कमीलाई चाहिँ क्लियर नगरिकन सत्ता पावर कुर्सीमा जाने बित्तिकैमा देश र जनता र नागरिकको लागि काम गर्छ भनेर तपाईँले मसँग कुरा गर्ने क्रममा यो साँच्चीको हुनसक्छ?
तपाईँले लाउनु भएको ट्याग हो त्यो, तपाईँले लाउँदैमा हुन्छ? हो, तपाईँले ट्याग लाउने, जनताले घन्टीमा छाप लाउने, जनताले जितेर पठाउने, तपाईँ मात्रै हो ट्याग लाउने भने
घन्टीमा छाप लगाउनु पनि त मान्छेको त मजबुरी थियो नि त। आज हेर्नुहोस्, ती नाबालक कलिला भाइ बहिनी विद्यार्थीको हातमा चाहिँ घन्टी थमाइदियो।
कसरी मजबुरी हुन्छ? ए सबै नाबालकले भोट हाल्यो, नाबालकले भोट हाल्यो,
युवाहरूको यहाँ सुन्नुहोस्, युवाहरूलाई कसरी परिचालन गर्यो, ती बुढाबुढी आमा बुवालाई कसरी घन्टे ग्याङले परिचालन गर्यो।
जसको शक्ति छ त्यसले गर्छ नि परिचालन।
यहाँ चुनाव हुने बेलामा पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो लोभ र पैसा र कार्ड सबै उम्मेदवारको चाहिँ घर घरमा चाहिँ चुनावको मत हाल्ने बेलामा ती जनताहरूलाई चाहिँ घर घरमा चाहिँ बाटोमा हिँड्नेलाई चाहिँ थमक्क पैसा दिएर चाहिँ हातमा थमाएको भिडियोहरू हामीले देखेको छु।
राप्रपाले सकेन भन्नु न, राप्रपाले सकेन भन्नुहोस् तपाईँ। कसलाई कति पैसा दिनुभयो तपाईँले प्रमाणित भन्नु सक्नुहुन्छ?
जस्तै चुनावमा तपाईँ 500 लिने कि 1000 लिने कि, अब राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी र लोभ किन आम नागरिकलाई चाहिँ वितरण गर्यो त? कति त बरामद भयो नि।
ल दुई चार ठाउँमा गऱ्यो होला, ल दुई चार
तपाईँको मिडियाबाट नि त्यो भिडियोहरू त हामीले फुटेज हेरेको छु नि, त्यसलाई निर्वाचन आयोगले किन कारवाही गरेन, किन समयमा रोकेन भनेपछि हामीले त पटक पटक हामीले मिडिया मार्फत खबरदारी गरेको, तर हाम्रो आवाज सुन्ने कसले भनेपछि यो विदेशकै नीति र षड्यन्त्रबाट यो अन्तरिम सरकारको पनि गठन भयो।
हामीले अहिलेसम्म देखाएको छैन। तपाईँले खबरदारी गर्नु पर्यो नि।
जस्तै सुशीला कार्की जस्तै प्रधानमन्त्री बन्नुभयो, देशको लागि एउटा महिला प्रधानमन्त्री बनेको सबै नेपाली जनतालाई त खुसी थियो, जेएनजीको विद्यार्थीलाई पनि खुसी थियो।
तपाईँ खुसी थिएन,
तर जेएनजीको विद्यार्थीको जुन आन्दोलनपछि यो अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्दाखेरि चाहिँ जेएनजीको माग सम्बोधन किन गरेन?
तपाईँ खुसी भएन के?
आज 6 महिनामा खालि चुनाव गर्नुका लागि मात्रै अन्तरिम सरकारमा सुशीला कार्की बसेको।
अबको सरकारले जेनजीको माग सम्बोधन गर्छ नि त।
आज हेर्नुहोस्, आज
अब प्रतिवेदन आएको छ, कारवाही गर्छ।
कार्की आयोगले प्रतिवेदन प्रधानमन्त्रीको टेबलमा राखिसक्यो, तर चुनाव अगाडि नै यो सार्वजनिक गर्नु पर्थ्यो, किनभने ताकि जनताले भोट दिँदाखेरि चाहिँ अपराधी उम्मेदवारहरू नेताहरूलाई चाहिँ भोटबाट दिनु चाहिँ खबरदार होस् भनेर चाहिँ रोक्नुको लागि चाहिँ पहिले यो अन्तरिम सरकारले चाहिँ चुनाव अगाडि नै सार्वजनिक गर्नु पर्थ्यो।
हो, अब कारवाही हुन्छ। किन गर्ने? चुनाव गर्नु परेन?
अहिले दुई तिहाईको सरकार आउँदा पनि यो सुशीला कार्कीको सरकारले चाहिँ यो कार्की प्रतिवेदन गर्दा सार्वजनिक पनि गर्नु सकेन र कुनै अपराधीमा मुछिएका ती नेता दल पार्टीलाई कारवाही गरेन भने अहिलेको दुई तिहाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले कारवाही गर्छ भनेर तपाईँ कसरी विश्वास गर्नुहुन्छ?
अपराधीहरू त यतिखेर सबै बटारिसकेका छ, जनताले कारवाही गरिसक्यो त, जनताले कारवाही गरिसक्यो। तपाईँ अझै अन्धकारमा हुनुहुन्छ। जनताले कारवाही गरिसक्यो।
कसरी जनतालाई भन्नु सक्नुहुन्छ भन्नुहोस् मलाई?
बरु तपाईँको त्यो अपराधीमा राप्रपा पनि थियो क्या? जनताले बढार्यो त तपाईँहरूलाई यतिखेर धुलो बढारे जस्तो।
आजसम्म जति पनि जेल नक्कु जेलको आगजानी गर्दाखेरि राप्रपाको के राजेन्द्र लिङ्गदेन थियो कि हरि ढकाल थियो, मनिष शाह थियो, ज्वाला सङ्क्राल थियो, त्यस्तो पात्रलाई आजको दिनसम्म पनि किन कानुनको कटघरेमा उभ्याएन?
हरि ढकाल पनि जित्या छ, रवि लामिछाने पनि जितेको छ।
त्यस्तो नक्कु जेल कारागारमा आग लागि तोडफोड जेल ध्वस्त बनाउँदाखेरि त्यहाँनिर उपस्थित भएका शीर्ष नेताहरू मनिष झालाई आजसम्म किन कानुनले पक्रेन, किन हरि ढकाललाई गरेन?
जनताले सरसम्मान जितेर पठाएको छ यतिखेर।
हो, त्यसकारण यिनीहरूको सरकार बन्दा पनि कुनै पनि भ्रष्टाचार अपराधीलाई चाहिँ पुराना दलका नेताहरूलाई कारवाही गर्न सक्ने यिनीहरूकोमा हिम्मत छैन।
एक छैन, दुई छैन, तिन छैन, यो लेखेर राख्नुहोस्।
25वटा फाइल खोल्दैछ, हेर्दै जानुहोस् तपाईँ।
25वटा फाइलमा एउटा फाइल खोलेर कारवाही गरेको रवि लामिछानेले फाइल खोलेर देखाउनुहोस्, को नेतालाई कारवाही गर्यो? त्यो हावामा बोलेर नेपाली जनताको आँखामा धुल राखेर सोझा साझाको जनतालाई भ्रममा पारेर चाहिँ आज त बहुमतको ल्यायो नि त सरकार। अब यी पाउँछ नेपाली जनताले।
ए भ्रम पार्यो
राष्ट्रिय स्वतन्त्र पार्टी, ठग पार्टी, सहकारी पार्टीको सरकार बनेपछि नेपाली जनताले न्याय पाउँछ, यी खुलुत्त पाउँछ। हेर्दै जानुहोस्,
तपाईँको, केही हजार मान्छेहरू भ्रममा पऱ्यो होला, सबै परे त भने करोडौँ मान्छेले परे।
सबैलाई बनाएको छ। नहीं त एउटा हग्ने पात्नेको पनि यत्रो यत्रो 20,000 30,000 मतले अन्तरले भारी मतले जित्नु सक्छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा कुनै देशमा पनि यस्तो भएको थियो?
ए जनताले दियो हो, जनताले दियो हो के? ल
एकजना दुईजनाको पो बहुमत आउँछ भने पनि यत्रो यत्रो सङ्ख्यामा चाहिँ वात्त मत आउन सक्छ। त्यो झारपाते उम्मेदवारको पनि हेर्नुहोस् त 20,000 30,000 40,000 50,000ले।
तपाईँले सकेन भन्नु न, तपाईँ सकेन भन्नु न। तपाईँहरूको पार्टीको कतिजनाको जमानत जफत भयो हिसाब गर्नु भएको छ?
त्यही त कुरा छ यहाँनिर, त्यही त यहाँ सोच्नेको कुरा छ कि अब सोच्नुपर्ने, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
तपाईँहरू सोच्नुपर्छ, तपाईँहरू सचिनुपर्छ, तपाईँहरू सचिएर आउनुपर्छ, तपाईँहरू गल्ती मान्नुपर्छ।
यत्रो यत्रो भारी मतले जित्नु भनेको एउटा दुईटा उम्मेदवारले पो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ला रे। देशभरिबाट पनि हग्ने पात्ने उम्मेदवारले चाहिँ भारी मतले जित्नु भनेको त यो षड्यन्त्र छैन, यसमा लुकेको छैन।
कसले षड्यन्त्र गर्यो? नेपाली जनताले षड्यन्त्र गरे?
यो सबै बाह्र बाह्र फन्डकोबाट अमेरिकाकोबाट परिचालन भएका। आज हेर्नुहोस्, नेपाली जनताले काङ्ग्रेसलाई नेता पार्टी बनाएको होइन, एमालेलाई पार्टी बनाएको होइन, माओवादीलाई पार्टी बनाएको होइन, त्यही नेपाली जनताले पार्टी दल बनाएको हो नि त, सरकारमा पुऱ्याएको हो नि त।
केही मान्छे हो, केही मान्छे होला ल त्यहाँनिर।
81 देशभरिबाट चाहिँ एउटा घन्टे पार्टीलाई चाहिँ यसरी 20-50 हजारको बढी बढी मतले जिताएर चाहिँ देशभरि चाहिँ सरकारमा पुऱ्याउँछ भने तपाईँलाई विश्वास लाग्छ?
होइन, मत ल्याउन पाइएन, जनताले भोट हालेर मत ल्याउन पाइएन।
अरे हार जित भनेको त 2,000 3,000 4,000 5,000ले हुन्छ। देशभरि पनि हग्ने पात्ने मुत्नेको चाहिँ दोब्बर तेब्बर हजार गुणा मत आएर चाहिँ जितेर चाहिँ त्यसरी सरकारमा।
त्यत्रो मत ल्याएको तपाईँलाई पचेन, तपाईँलाई पत्तै पचेन, तपाईँलाई टाउको दुख्यो, तपाईँलाई छेरपट्टि लाग्यो भन्नु न बरु।
हे तेरिका, यो गणेश बज्राचार्यले कहिले झुटो बोल्दैन, देश र राष्ट्र जनताको लागि, राष्ट्रको लागि सही बोल्छ। किनभने मेरो नजरमा त भोलिको दिनमा जनताले सबैले थाहा पाउँछ कि यो चाहिँ घोटाला भएकै हो, यसमा चाहिँ चलखेल भएकै हो भनेर भोलि नेपाली जनताले पनि भन्छ सडकमा आएर। हेर्नुहोस्,
तपाईँकै उम्मेदवारले, तपाईँकै पार्टीको अध्यक्षले गएर बधाई दिइसकेको छ, तपाईँले जित्नुभयो, लोकतन्त्रको सम्मान गर्नुभएको छ, तपाईँ किन उफ्रिराख्नु भएको छ बिचमा?
हो त्यही त भने हाम्रो राष्ट्रिय दल पार्टी भनेको राप्रपा पार्टी हो। हारमा पनि त्यो जित्नेलाई चाहिँ बधाई दिन्छ।
यसो स्वीकार्नु न, भइगयो त नि। अब तपाईँ पनि स्वीकार्नुहोस्।
हामी हारलाई स्वीकार्छु, हामीले हारलाई स्वीकार्छु, तर गलतलाई स्वीकार्दिनँ।
अब सचिने कि नसचिने?
यो गलतलाई स्वीकार्दिनँ।
अब सचिने कि नसचिने?
यो गणेश बज्राचार्यले मर्ते दम त गलतलाई स्वीकार्दैन।
तपाईँ
जबसम्म रवि लामिछाने निर्दोष छु भनेर चाहिँ अदालतबाट चाहिँ न्याय पाउँदैन, बालेन शाह पनि त्यो जेनजीको आन्दोलनमा चाहिँ 78 जनाको हत्यामा चाहिँ म दोषी हो भनेर चाहिँ त्यहाँ सफाइ पाउँदैन, तबसम्म म यिनीहरू अब व्यक्तिहरूलाई चाहिँ म नेता मान्दिनँ, प्रधानमन्त्री मान्दिनँ।
के गलत गरेको छ र? तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ?
किन प्रमाण छैन?
अनि किन बोल्नुहुन्छ तपाईँ?
स्टार्टर लेखेको के हो त? प्रमाण होइन?
स्ट्याटस लेख्दैमा हुन्छ?
78 जनालाई गोली खाएर मृत्यु भएको प्रमाण होइन?
स्ट्याटस तपाईँले नि हजारौँ लेख्नु भयो होला त।
78 जना विद्यार्थी शहीद भएको त्यो प्रमाण होइन? अब कुन प्रमाण माग्नुहुन्छ? के आधारले माग्नुहुन्छ? बालेन शाहले आह्वान गरेको यो प्रमाण देखाउनु पर्यो? फेरि प्रमाण देखाउनु पर्यो?
ल भन्नुहोस् न, देखाउनुहोस् न, छ देखाउनुहोस् ल।
आज बालेन शाहले प्रधानमन्त्रीको लागि चाहिँ त्यो के अरे हाम्रो सेनाले चाहिँ आह्वान गर्दाखेरि त्यहाँ पनि उपस्थित भएको होइन? प्रधानमन्त्री म बन्दिनँ भनेर छोडेर भागेको होइन?
अब बन्छु, 5 वर्षको लागि बन्छु भनेर गएको हो।
किन गयो? किन गयो? सुदन गुरुङ जस्ता व्यक्तिले प्रधान सेनापति र राष्ट्रपतिलाई फोनमा किन धम्काएको? अहिले त 20 जनाको मृत्यु भएको छ, अब 30 जनाको अझै मृत्यु हुँदैछ। समयमा हाम्रो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाएन भनेर किन त्यसरी चाहिँ
त्यहाँको जनताले किन जिताएर पठाए त? त्यहाँको जनताले किन जिताएर पठायो ल भन्नुहोस् तपाईँ आफै।
सुदन गुरुङ जस्ता एउटा सामान्य व्यक्तिले प्रधान सेनापति र राष्ट्रपतिलाई धुम्काउने धम्काउने यो कहाँबाट आयो?
अहिले माननीय भइसक्यो, सामान्य रहेन अब।
कहाँबाट हिम्मत आयो? कहाँबाट हिम्मत आयो सुदन गुरुङलाई? आज सुदन गुरुङ कुन पार्टी दलमा छ भन्दाखेरि यही राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे ग्याङमा छ नि त। किन आबद्ध भएर?
माननीय बन्ने हिम्मत रहेछ नि त, त्यही भएर आएको।
त्यही भएर देश आज बर्बाद भइसक्यो, दुर्घटना भइसक्यो, नेपाली जनताको घरबास लिलाम भइसक्यो।
कसरी बर्बाद भयो हिजो?
आज सहकारी बचतमा राखेका पैसाहरू मकै बेच्ने, ठेला गाडी चलाउने, साइकलमा फलफुल बेच्नेहरू, चुरोट बेच्नेहरू, साग बेच्नेहरू आज उठीबास भएर कतिको त मृत्यु भइसक्यो। आज तिनीहरूको पनि सराप लाग्छ यो घन्टे ग्याङलाई।
अब 100 दिनभित्र तपाईँको सबै सहकारीको मान्छेहरूको पैसा फिर्ता हुँदैछ, सुकुम्बासीहरूले लाल पूर्जा पाउँदैछन्, शरणार्थीहरूले तपाईँको चाहिँ अब बेघर हुनु पर्दैन। यो रासोपा आउँदैछ नि सरकार, काम गर्न दिनुहोस् न।
सम्झिने पानी छम्किने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङले सुकुम्बासीलाई लाल पूर्जा होइन भएको लाल पूर्जा छिनेर चाहिँ विदेश पठाउनु पनि बेर छैन।
अनि तपाईँ तर्क गर्नुहोस् न, तपाईँ कमेडी नगर्नुहोस् के, तपाईँ यो अभिनय गर्दै भने तपाईँ अन्तर्वार्तामा हुनुहुन्छ यतिखेर।
यहाँ सुन्नुहोस्, ए कस्ता कस्ता नेता दल पार्टी आए त आजसम्म सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्न सक्दैन। यस्ता सिंहदरबार जलाउने, जेल जलाउने, सर्वोच्च अदालत जाने, के अरे संसद भवनहरू जलाउने, वडा कार्यालय जाने, पुलिस चौकी जाने, पुलिस नाङ्गै सडकमा चाहिँ खोला खोलामा दौडाउने त्यस्ता सरकार आएपछि तिनीहरूले चाहिँ पूर्ति गर्छ। कहाँबाट गर्छ? के गरेर गर्छ?
कसरी गर्छ?
दुई तिहाईको बहुमतले गर्छ। अब तपाईँ हेर्दै जानुहोस्, आइसकेको छ।
दुई त्याग ए खुलुत्त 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 खुलुत्त, एक गर्दैन, दुई गर्दैन, तिन, यो जन्म के अर्को जन्म पनि गर्नु सक्ने यो घन्टे ग्याङले, किनभने यो विदेशीबाट परिचालन भएका नेपाल र देशको लागि गर्ने भयो भने सिंहदरबार जल्दाखेरि रोक्थ्यो होला, थाना चौकी नखु जेल कारागार देशभरिको कारागार जल्दाखेरि रवि लामिछाने ए नगर भनेर रोक्थ्यो होला, तर कैदीहरूलाई छुटाउँदाखेरि सम्बोधन गरेको भए। अबको सरकार रवि लामिछाने भन्यो चोर डाका अपराधी, आमाको बलात्कार गर्ने, आमाको हत्या गर्ने, चेलीबेटीको हत्या गर्ने त्यस्तो अपराधीले चाहिँ जय जयकार गरेका प्रमाण मेरो खल्तीमा छ, खल्तीमा हेर्ने प्रमाण हेर्ने, यो मोबाइलमा छ, ए यो प्रमाण हेरेर कारवाही गर्न सक्ने तपाईँको हेक्का छ, हैसियत छ, आँट छ।
तपाईँ प्रमाण बेगर नबोल्नुहोस् है, तपाईँ प्रमाण बेगर नबोल्नुहोस् तपाईँ। अब सरकारले करप झ्याप पार्न सक्छ तपाईँलाई फेरि। अब प्रमाण तपाईँसँग छैन भने नबोल्नुहोस्।
जब सुशीला कार्कीको प्रमाण, सुशीला कार्कीले प्रमाण पाएर पनि कारवाही गर्नु सक्दैन भने तपाईँ मिडियाले के गर्नु सक्नुहुन्छ? तपाईँ मिडियाले के गर्नु सक्नुहुन्छ? सुशीला कार्की त मौन भएर बस्यो, कुनै अपराधीलाई कारवाही गर्यो? प्रधानमन्त्री नहुँदाखेरि कति ठुल्ठुलो भाषण गरेको, भाषण गरी गरे सुशीला कार्कीले जब प्रधानमन्त्री बनेपछि चुवा जस्तै बसेर त सबैले मलाई गाली गर्यो, जेनजीले पनि गाली गर्यो, यता जनताले गाली गर्यो, यता नेताले गाली गर्यो भन्दै समय बिताउँदै बित्यो नि त 5 वर्ष।
आमा अडिग भएर चुनाव सम्पन्न गरेको तपाईँ हेरे हेरे भएन, तपाईँले भोट हाल्नु भएन क्या हो?
चुनाव सम्पन्न गराउनुमा सुशीला कार्कीको हात छैन, छैन, एक छैन, दुई छैन, तीन छैन।
महत्त्वपूर्ण भूमिका छ, उहाँकै भूमिका छ। कसले गरायो? गणेशले गर्यो?
नेपाली सेना, नेपालको प्रहरी, तिनीहरूलाई सल्युट गर्न चाहन्छु।
जसले गरे पनि उहाँको कमान्ड अन्तर्गत बसेर गर्यो नि त।
यत्रो चोट पटक, यत्रो हत्या हिंसा हुँदा पनि पुलिस प्रहरी हेर्नुहोस् त, आफ्नो त्यत्रो विगतका दिनमा 23-24 गतेको घटनामा शहीद भएका सिपाहीहरूको प्रति होइन, त्यही पनि चुनावको लागि चाहिँ देश र राष्ट्रिय जनताको लागि चाहिँ दिन रात खटेर चुनावलाई सफल गर्यो नि त।
गणेशजी, अन्तिममा बालेन शाह प्रधानमन्त्री हुँदैछ, तपाईँको शुभकामना छ कि छैन भनिदिनुहोस् ल।
यस्ता अपराधीलाई म यो जन्म के अर्को जन्ममा पनि दिन चाहन्न। मेरो नजरमा जबसम्म बालेन निर्दोष बन्दैन तबसम्म प्रधानमन्त्री मेरो लागि हुँदैन, न रवि हुन्छ न बालेन हुन्छ,
यो खबरदारी तपाईँको सबै सधैँभरि रहन्छ। फेरि यो
हमेसा रहन्छ। जबसम्म यिनीहरू निर्दोष भनेर अदालत कानुनबाट चाहिँ निर्दोष भनेर सफाइ पाउँदैन तबसम्म मेरो नजरमा गुनेगार हो बालेन पनि रवि पनि।
सफाइ पायो भने तपाईँको चाहिँ सलाम गर्न, सल्युट गर्न तयार हुनुहुन्छ तपाईँ।
सलाम गर्छु म, 100% गर्छु, लेखेर राख्नुहोस्।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद सम्पूर्ण मिडियालाई। जय नेपाल।
जय बङ्गाल।
जय भङ्गाल। भङ्गाली बोले पनि जे पाइ त्यही बोले। चुडाल पछि दोस्रो चुडाल त तपाईँ नाम कमाएरै छोड्यो।
चित्त नदुखाऊ, कुन दिन तिमीले पनि बालेनलाई गाली गर्ने दिन आउँदैछ।
चित्त नदुखाएको होइन। ए आउँदैछ तपाईँको त तोरी तोरी नेता।
हेर न, हेर हेर।